काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन संघीय सरकार विरुद्ध मैदानमै उत्रिएका छन्। विशेष गरी खोला किनारका बस्तीहरूको विषयमा सर्वोच्च अदालतले नयाँ मापदण्ड कायम गरेर त्यही अनुरूप गर्नु भनी आदेश जारी गरेकोमा त्यसैलाई पालना गर्दै मेयर बालेन्द्र शाहले सूचना निकालेपछि एमालेको सिङ्गो पंक्ति नै मेयर बालेन शाह विरुद्ध घेराबन्दीमा उत्रिएको छ भने कार्यपालिका बैठकदेखि लिएर महानगरसम्म यसलाई रोक्नको निमित्त ज्ञापन पत्र बुझाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत कार्यकर्ताहरूको पंक्तिले चर्को दबाब दिइरहेको बेला मेयर बालेन्द्र यसरी मैदानमै उत्रिएका हुन्। सर्वोच्च अदालतले दिएको यस्तो आदेशलाई नै संघीय सरकारले अवहेलना गर्दै मेयर बालेन शाह विरुद्ध घेराबन्दी गर्न थालेपछि मेयर बालेन शाहले चर्को रूपमा विरोध जनाउँदै भनेका छन्, आफै धामी आफै झाँक्री। उनले गम्भीर प्रश्नहरू समेत सोधेका छन्। उनले भनेका छन्, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई। गलत जानकारी दिएर जनताहरूलाई उचाल्ने काम बन्द गरौँ। तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँहरूले न्याय पाउनुहुन्न। तपाईँकै नेताहरूलाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर तपाईँहरूले आफ्नै नेतालाई भन्नुहोला। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ।